भोलि 2083 साल भाद्र महिनाको 7 गते आइतबारको दिन पुत्रदा एकादशी रहेका छन्। अत्यन्तै महादुर्लभ र महाशुभ दिन पर्न गइरहेको छ। 100 वर्ष यताकै महादुर्लभ दिन हो। यो दिनमा तपाईले 50वटा काम मध्येमा एक काम पनि गर्नुभयो भने तपाईको जीवनमा पुस्ता पुस्ता छोरा नातिले पनि सुख भोग गर्नेछन्। पितृदोष, कुल दोष, ग्रह दोष, राहु दोष, केतु दोष, अन्य कुनै ग्रहण दोष, बाल दोष, यसै गरी अकाल दोषहरू, मृत्युका घटनाहरू, यी सबैबाट मुक्ति भएर तपाईको जीवनमा खुसीको प्राप्ति हुनेछ। एकादशी भगवान विष्णुको उपासना साक्षात भगवान विष्णुलाई नै जान्छ। भक्ति, दान, शुद्धता आचरणका लागि विशेष दिन मानिन्छ। र भोलि गर्नै पर्ने कुरा के के हो भनेदेखि भोलि अत्यन्त महादुर्लभ भएका कारणले यी 50वटा काम मध्येमा एक काम पनि गर्नुभयो भने तपाईको भाग्य चम्कन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट विशेष गरेर सुरुवात गर्न चाहन्छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आफ्ना जानकारीहरू, आफ्ना इच्छाहरू पनि राख्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। भोलि एकादशीको पूजा व्रत विधि बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोला। सूर्योदय उदय अगाडि उठेर स्नान आदि गरेर सफा तथा शुद्ध कपडा धारण गर्नुहोला। पूजा गर्ने स्थानलाई एकदमै राम्रोसँग सफा गर्नुहोला। भगवान विष्णु श्रीहरिको तस्बिर मूर्ति जे छ थापना गरेर भगवान विष्णुको अगाडि व्रतको सङ्कल्प जौतिलको पानी लिएर भगवान विष्णु माता लक्ष्मीलाई सदापूर्वक स्मरण गरेर पूजा स्थानमा गाईको घिउको दीपक बाल्ने तयारी गर्ने, बाल्ने धूप कपूर बालेर भगवान विष्णुको लागि अर्पण गर्ने, पहेँलो फुल भगवान विष्णुलाई चढाउनुहोस् र चन्दन, अक्षता, कुमकुम आदि पूजा सामग्री तर्पण विशेष गरेर गर्ने, पितृहरूको पनि कृपा प्राप्ति हुन्छ। र यसै गरी भोलिको दिनमा चन्दन, अक्षता, कुमकुम आदि भगवान विष्णुलाई अर्पण गर्ने र यसै गरी भगवान विष्णुलाई तुलसी दल, तुलसी पात अर्पण गर्नुहोस्। तुलसीको पात आजै टिपेर राख्नुहोला। यो परम्परा पालना गरियो भने तपाईँको विशेष गरेर भगवानको कृपा, लीला, आशीर्वादहरू सधैँभरि प्राप्ति भइराख्नेछ। भगवान विष्णुलाई फल फुलको नैवेद्य चढाउनुहोस्। खीर र शुद्ध मिठाई प्रसाद अर्पण गर्नुहोस्। भगवान विष्णुलाई पञ्चामृत अर्पण गर्नुहोस्। सम्भव भए शङ्खमा पवित्र जल भरेर भगवान विष्णुको अभिषेक गरिदिनुहोस्। तपाईँको कृपालाई विशेष गरेर भगवानको कृपाले तपाईँका छोरा नाति पनातिलाई पनि कृपा हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको निरन्तर 108 पटक जप गर्नुहोस्। ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोस्। विष्णु सहस्र नामको पाठ गर्नुहोस्। यसो गर्नाले तपाईँको भाग्य चम्किन्छ। सहस्र नामको पाठ गर्नुहोस्। श्रीहरि स्तोत्र वा विष्णुसँग सम्बन्धित पाठ गर्नुहोस्। एकादशीको व्रत कथा पढ्नुहोस् र सदापूर्वक सुन्नुहोस्। यसै गरी तुलसीको पूजा तथा सेवा अवश्य गर्नुहोस्। तुलसीको बोटलाई सफा स्थानमा राखेर तपाईँको तुलसीलाई सफा गरेर, तुलसीको मोठलाई सफा गरेर त्यहाँ तपाईँले 108 पटक परिक्रमा गरेर जल नछोइकन जल अर्पण गर्ने र यसै गरी नभए जल भरेर त्यहाँ राख्ने अनि तुलसी मातालाई सदापूर्वक नमस्कार गर्ने। ओम तुलसी भ्यो नमः। तुलसीको वरिपरि सफा स्थान बनाउने, तुलसीको नजिक घिउको दीपक बालिदिने। भोलिको दिनमा तुलसीको वरिपरि धूप देखाउनुहोस् र यसलाई तुलसीलाई चन्दन, अक्षता, फुल अर्पण गर्नाले भगवान विष्णुको भोलि साक्षात तपाईँलाई कृपा प्राप्ति हुनेछ। कुनै पनि दुःख, कष्ट, भय आदि अन्त हुनेछन्। यसै गरी तुलसीलाई चन्दन, अक्षता, फुल अर्पण गर्नाले लक्ष्मी पनि प्रसन्न हुनेछन् र तुलसीको सेवा संरक्षण गर्ने सङ्कल्प गर्नुहोस्। तुलसी भगवान विष्णुलाई सधैँ स्मरण गरी प्रार्थना गर्नुहोस्। यसै गरी विशेष एकादशीका शुभ काम पिपलको वृक्षमा श्रद्धापूर्वक जल अर्पण गर्नुहोस् भोलिको दिनमा, किनकि भगवानको विष्णुको कृपा प्राप्ति हुन्छ। पिपलको नजिकै दीपक बालेर परिक्रमा गर्ने, पितृका नाममा दक्षिण दिशामा दियो लगाएर तपाईँले बालिदिनुहोस्। पितृहरू पनि प्रसन्न भएर तपाईहरूलाई आशीर्वाद दिनेछन्, पितृहरूको कृपा मिल्नेछ। यसै गरी आवश्यकता परे गरिब असहाय व्यक्तिलाई पहेँलो वस्त्र दान गर्नुहोस्, चना दाल दान गर्नुहोस्, बेसार दान गर्नुहोस् र यसै गरी तपाईँको लागि गहुँ, फलफुल, खाद्य सामग्री आवश्यकता व्यक्तिलाई दान गर्नुहोस्। ब्राह्मण, साधु आवश्यकता व्यक्तिलाई आफ्नो क्षमता अनुसार दक्षिणा गर्नुहोस्। गाईलाई शुद्ध भोजन वा चारा खुवाउनुहोस्। चराचुरुङ्गीका लागि दाना र पानी खुवाउनुहोस्।
आवश्यकता परेका मानिसलाई भोजन गराउनुहोस् र यसै गरी आध्यात्मिक धर्मसँग सम्बन्धित तथा परिवारमा शुभ कामहरू दिनभरि भगवान विष्णुको नाम स्मरण गर्नुहोस्। सम्भव भए भजन कीर्तन गर्नुहोस् भोलिको दिनमा र परिवार सँगसँगै मिलेर भगवान विष्णुको कथा सुन्नुहोस्। तपाईँको घरमा अनेक प्रकारका शुभ फलको प्राप्ति हुन्छ। साँझ पूर्ण भगवान विष्णुको पूजा गर्नुहोस्। साँझमा तुलसीको नजिकै घिउको दीपक बाल्नुहोस्। यसै गरी ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस् र राति सम्भव भए विष्णु भगवान वा हरि कीर्तन, हरिनामको कीर्तन गर्दै जागरण बस्नुहोस् र यसले आफ्नो मनोकामना भगवान विष्णु सक्षम राख्नुहोस् र सदापूर्वक प्रार्थना गर्नुहोस्। र एकादशीको यो व्रत सकिएर द्वादशी व्रतमा पारण गर्नुहोस् र व्रतलाई तोड्नुहोस् र परम्परा अनुसार दान सेवा ब्राह्मणहरूलाई भोजन गराउनुहोस् र द्वादशीको उचित समयमा व्रत पारण गरी भगवान विष्णुलाई धन्यवाद गर्दै यदि गरिसकेपछि तपाईँको भाग्य विशेष गरेर चम्कन्छ। एकादशीको सरल पूजा भनेको पहिला स्नान गर्ने, सङ्कल्प गर्ने, विष्णु पूजा गर्ने, धूप दीप गर्ने, चन्दन फुल चढाउने, तुलसी अर्पण गर्ने, नैवेद्य चढाउने, विष्णु मन्त्र जप गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, एकादशी कथा र तुलसी पूजा, दान सेवा, साँझमा दीप र भजन जप, द्वादशीमा पारायण गर्ने। यो एकादशीको पूजा विधि, व्रत विधि सम्प्रदाय क्षेत्रहरू परिवार परम्परा अनुसार फरक हुन सक्छन्। त्यसका कारणले यदि काम गर्नुभयो भने हजुरहरूको जीवनमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। राधे राधे, जय शम्भु।